ख्रिस्टमसको यो शुभकामना आदान प्रदान कार्यक्रम हामीले समयभन्दा अलिक बढी गरे हो कि हामीलाई ख्रिस्टमसले भ्याएर अलिक व्यस्त बनाएको हो, अलि त्यसको ठ्याक्कै उत्तर मसँग भएन, तर जुन किसिमको जमघट सक्रियता हुनुपर्ने हो त्यो अलिक कमी देखिन्छ। खैर जेसुकै भए तापनि हामीले छिमेकी पास्टर सङ्गतिबाट अलि बृहत गरौँ कि भन्ने पनि कुराहरू भयो। फेरि होइन अगुवाहरूलाई मात्रै समेटेर गरौँ भन्ने कुराको क्रममा आज हामी प्रभु येशू ख्रीष्टको जन्मोत्सवलाई कम्तीमा पनि हामी 19-20वटा मण्डलीहरूका पास्टर अगुवाहरू मिलेर गरौँ, शुभकामना आदान प्रदान गरौँ। खाने पिउने रमाइलोका कुराहरू त सबै ठाउँमा सधैँभरि हुने गर्छन्, त्यसरी गरौँ भन्ने क्रममा अहिले हामी यहाँ यसरी जमघट भएका छौँ। हामीले सबै अगुवाहरूलाई यहाँ देखिरहेका छैनौँ, सायद अर्को ठाउँमा पनि कार्यक्रम छ कि जस्तो लाग्छ। तर जेसुकै भए तापनि हामी यो ठाउँमा आइपुगेका छौँ र विशेष गरी स्थानीय मण्डलीको पास्टर ज्यू, साथै हाम्रो यो छिमेकी सङ्गतिका पास्टर अगुवा जनज्यूहरू, वास्तवमा अघि सञ्चालक नानीले थुप्रै कुरा भन्नुभयो, तर मलाई खासमा पचाउनलाई गाह्रो, किन म आफूलाई यो 18-20वटा 22वटा मण्डलीमा पनि आफूलाई एउटा साधारण सेवकको रूपमा आफूलाई पाउँदछु, किनभने यहाँहरू थुप्रै अनुभव, थुप्रै सेवकाईका अनुभवहरू भएर जानुभएका व्यक्तिहरू हुनुहुन्छ र मलाई यो वचनको सेवकाई नै दिँदै गर्दा पनि मेरो भित्री मनमा चाहिँ सायद अरू पास्टरहरूले गर्नुभएको भए हुन्थ्यो। विशेष गरी मैले पनि आदर गर्ने व्यक्तिहरू थुप्रै हुनुहुन्छ यहाँ, सबैलाई म आदर गर्छु, त्यसमा पनि मैले इन्डिकेट गर्दै गरेको म उहाँहरूलाई त्यसरी आदर गर्छु, तर पनि यो मिलाउने क्रममा उहाँहरूले यो जिम्मेवारी दिनुभएकोमा म विशेष गरी अगुवा झुन्डलाई धन्यवाद भन्न चाहन्छु। स्वाभाविक रूपमा भरत गिरी भन्ने मान्छे बोल्न लजाउनु पर्ने त होइन, किनभने म 11 कि 12 वर्ष उमेरदेखि राम्रै भाषण गर्ने अभ्यासबाट भएर आएको हुँ आउँदाखेरि त। तर मलाई एउटा ठाउँमा चाहिँ जहिले पनि डर लाग्छ, त्यो चाहिँ जब म परमेश्वरको वचन बोल्ने ठाउँमा आइपुग्छु त्यो बेला चाहिँ मलाई अलिकता धक महसुस हुन्छ, किनभने यहाँ दुई तिनवटा कुराहरू हुन्छन्। एउटा चाहिँ परमेश्वरलाई मनपर्दो किसिमबाट र त्यसको ठिक व्याख्या हुनुपर्छ भने, अर्को चाहिँ अडियन्सहरू कस्ता छन्, को हुनुहुन्छ भन्ने कुरा पनि हुन्छ। र मलाई थाहा छ आज म जहाँ उभिएको छु म अगुवाहरू, हुन त अगुवा भन्ने बित्तिकै धेरै मान्छेहरूले आजकल रवाफको आधारमा, पहुँचको आधारमा, हैसियतको आधारमा, पैसाको आधारमा अगुवापनको अर्थ लाउने चलन छ, तर र उहाँहरू चाहिँ विशेष, उहाँहरू चाहिँ अलिक कम भन्ने अर्थ लाउने चलन छ, तर म त्यसरी मान्दिनँ। छिमेकी पास्टर सङ्गतिमा हुने अगुवाहरू जो तपाईँ हुनुहुन्छ, म हाम्रै मण्डलीको पनि 5-7 जना जवानहरू देख्दैछु अनि थुप्रै मण्डलीबाट हुनुहुन्छ। जुन मण्डलीमा ठिक किसिमले चेलापनमा मानिसहरूलाई हुर्काइएको हुन्छ, ती मण्डलीका सेवक सेविकाहरू चाहिँ कुनै पनि थियोलोजियन गरेको, थियोलोजीको त एउटा चरण हुन्छ, वर्षहरू हुन्छन्, सर पढ्यो सर हिँड्यो, त्यसपछि भुसुकै बिर्सिन पनि सकिन्छ। तर चेलापनमा भइराख्नेहरूमा चाहिँ परमेश्वरको वचन ताजा भइरहने कुराहरू हुन् र मण्डलीको दिगो र येशू ख्रीष्टले सुरुवात गर्नुभएको अभियान पनि त्यही हो जस्तो लाग्छ। त्यसले गर्दा म आज जसको बिचमा परमेश्वरको वचनबाट बोल्दैछु, त्यसले गर्दा पनि म अलिक बढी होसियार हुनुपर्ने, अलिकता धक लाग्ने कारण त्यो हो जस्तो लाग्छ। विषयलाई सरासरी प्रवेश गर्दै गर्दा म फेरि पनि स्वाभाविक रूपमा परमेश्वरको वचनको खण्डबाट हामी हेर्न चाहन्छौँ। लुका 2:8-20 पद म पढ्न चाहन्छु। त्यसको धेरै व्याख्या, किन यहाँ मलाई थाहा छ थियोलोजीमा बिटिएच गरेका, एमडिभ गरेका, डक्टरेट गर्दै गर्ने व्यक्तिहरू हुनुहुन्छ। हुन त त्यो पनि कहिलेकाहीँ गर्ने अनि गरिसक्ने, गरिसकेर बिर्सिसक्ने पनि हुन्छ होला, तैपनि बाइबललाई एउटा गहिराइको तहसम्म पुर्याउने व्यक्तिहरू भएको कारणले गर्दा स्वाभाविक रूपमा कतिचोटि व्याख्या विश्लेषणका कुराहरू र आफै पनि परमेश्वर वचन सिकाउने व्यक्तिहरू भएको कारणले यसलाई धेरै त्यसमा जोड दिइरहनुपर्छ भन्ने मलाई लाग्दैन। तर यो प्रक्रियाको क्रममा, सिलसिलामा, उत्सव मनाउने क्रममा सायद होइन हाम्रो पास्टरलाई पनि हामीले जिम्मा दिनुपर्छ भनेर नै मलाई यो जिम्मेवारी दिनुभएको हो जस्तो मलाई लाग्छ। लुका 2:8-20 मा एउटा खण्ड जो हामीले सधैँ पढ्ने गरेर सायद यहाँहरूले थुप्रै घरेलु सङ्गतिहरूमा यो विषय सिकाइसक्नुभयो होला। त्यसै गरी चर्चहरूमा पनि अब ख्रिस्टको जन्मोत्सव सम्बन्धीका टिचिङहरू, त्यस्तो खालको प्रवचनहरू धेरैचोटि सिकाउने क्रम सुरु भएको छ, हाम्रोमा भएको छ भने यहाँहरू पनि पक्कै पनि भएको छ। र येशू ख्रिस्टसँगको सम्बन्ध हाम्रो सधैँ ताजा हुन्छ र पनि यो समयमा अझै ताजा बनाउनलाई एक किसिमको नजानिदो प्रयासहरू अझै धेरै गरिन्छ भन्ने मलाई लाग्छ। त्यसैले म यो खण्ड पढ्दैछु। त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एउटा स्वर्गदूत तिनीहरूकहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेर डुँडमा सुताएको भेट्टाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गमा गए, तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेमसम्म जाउँ र त्यहाँ घटेको यो घटना र प्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। तिनीहरू आतुरीसँग गए र मरियम योसेफ दुवैलाई बालकलाई चाहिँ डुँडमा सुतिरहेका भेट्टाए। जब तिनीहरूले यो देखे तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले बताइदिए। गोठालाहरूले बताएको कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए। तर मरियमले यी कुरा सुन्दै मनैमा राखिन्। जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। त्यसैले म मत्ती 2:1-12 पनि पढ्न चाहन्छु। मत्ती 2:1-12 पनि पढ्न चाहन्छु। हेरोद राजाको समयमा यहुदियाको बेथलेहेम जब येशूको जन्म भयो, पूर्वका ज्योतिषहरू यरूशलेममा आइपुगे। तिनीहरूले भने, यहुदीहरूको राजा भई जन्मेका कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। जब हेरोद राजाले यो सुने, तिनी बेचैन भए र तिनीहरूसँग सारा यरूशलेम पनि बेचैन भयो। अनि तिनले सबै मुख्य पुजारी र जनताका शास्त्रीहरूलाई भेला गरे र ख्रिस्टको जन्म कहाँ हुने हो भनी सोधपुछ गरे। तिनीहरूले तिनीहरूलाई भने, यहुदियाको बेथलेहेममा, किनभने अगमवक्ताले लेखेका छन्, ए बेथलेहेम यहुदा मुलुकको गाउँ, त कुनै किसिमले यहुदाका शासकहरू बीचमा कुनै भन्दा पनि तुच्छ छैनस्, किनकि तँबाट एउटा शासक निस्किआउनेछन् जसले मेरा मानिस इजरायलको हेरचाह गर्नेछन्। तब हेरोदले ती ज्योतिषहरूलाई गुप्तमा बोलाएर सारा कुरा तारा कुन समयमा देखा परेको हो सो तिनीहरूबाट पत्ता लगाए। तिनले तिनीहरूलाई यसो भनेर बेथलेहेममा पठाए, जाओ र ठिकसँग त्यस बालकको खोजी गर। तिनलाई भेट्टाएपछि मलाई खबर गर, म पनि तिनलाई दण्डवत गर्नेछु। तब राजाको कुरा सुनेर तिनीहरू आफ्ना बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देखेथे त्यो तारा तिनीहरूका अघि अघि गयो। बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो। जब तिनीहरूले यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुरका भेटी चढाए। अनि हेरोद कहाँ फर्की नजानु भन्ने सपनामा चेतावनी पाएर तिनीहरू अर्कै बाटो भएर आफ्नो देशमा फर्के। अलिकति प्रार्थना गरौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद भन्छौँ। यो तपाईँको खण्ड वचन जो हामीले अहिले पढ्यौँ, प्रभु यो आफैमा एउटा सन्देश छ, यो आफैमा एउटा शक्तिशाली तपाईँ परमप्रभुको सन्देश जो हाम्रो बिचमा आफ्ना चेलाहरूद्वारा भएका घटनाहरूलाई समेटेर तपाईँ परमप्रभु राखिदिनु भएको छ। हामी धन्यवाद भन्छौँ। प्रभु, म एउटा नास्तिक, एउटा निकम्मा, एउटा साधारण मान्छेलाई अनुग्रह गरेर बोलाउनु भयो र आज तपाईँको सेवामा निरन्तर लगाउनु भएको छ।
र म दुस्साहस गर्दैछु कि यसबाट केही कुरा तपाईँका जनहरूलाई, पवित्र तपाईँका छोराछोरीहरूलाई केही कुराहरूबाट उत्साह दिउँ। तपाईँको अनुग्रह ममाथि रहोस्, हामी सबैमाथि, येशू ख्रीष्टको नाममा। क्रिसमस थुप्रै किसिमबाट मनाउने सिजन र अहिले त मलाई यस्तो लाग्छ नेपालमै पनि क्रिसमसको समयमा क्रिसमस मनाउने कुराहरू नै गर्दा सायद क्रिस्चियनहरूभन्दा बढी चाहिँ नक्रिस्चियन मान्छेहरू बढी व्यस्त हुन्छन् जस्तो लाग्छ। उहाँहरूको रहनसहन, शैली, खोजी खबरी, रमाइलो, किनमेल, भेटघाट, खानपान, यी सबै कुराहरू हेर्दाखेरि चाहिँ नेपालमै पनि क्रिस्चियनहरूले भन्दा बढी नक्रिस्चियनहरूले मनाउनुहुन्छ जस्तो लाग्छ। किनभने मलाई थाहा छ, हामी एक साल क्रिसमसको कार्यक्रम सकेर बेलुका घर फर्किने क्रममा परिवारै जाँदै गर्दा ढिला ढिला भएको थियो, एकताल यसो ठमेल हुँदै जाऊँ भनेर हामी गएका थियौँ। अनि हामीले राति ठमेलमा बाटो पनि पाएनौँ, मान्छेहरूको त्यस्तो व्यस्तता थियो त्यो। अनि त्यो बिजुली के अरे त्यो इलेक्ट्रिक त्यो भएको के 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 लगाएका मान्छेहरू खानपानमा व्यस्त, यी सबै कुराहरू हेर्दै गर्दा अनि ठाउँ ठाउँमा अहिले पनि विभिन्न खालका कम्प्लेक्सहरूमा, होटलहरूमा क्रिसमसको ट्री सजी सजाउ भरि बरु सायद बरु हाम्रो घरमा उही भएको पुरानो अस्ति नै किनेकैलाई यसो बत्ती सत्ती बालेको छ भने अलग छ, नत्र भने उहाँहरूले चाहिँ त्यस किसिमबाट गर्नुहुँदो रहेछ। र वास्तवमा संसारमा हुन त सबैले आफ्नो चाड ठुलो हो, यसो हो भनेर भन्दै गर्दा खुसी के लाग्छ भने चाहे जानेर भए पनि नजानेर भए पनि मानिसहरूले जुन खालको येशू ख्रीष्टको जन्मोत्सवलाई खानपानमै, रमाइलोमै, किनमेलमै भनेर भए तापनि कम्तीमा येशू ख्रीष्टको नाम काहीँ न काहीँसँग जोडेर गर्दै गरेको कुरालाई हेऱ्यो भने विश्वमा सायद सबैभन्दा ठुलो चाड र धेरै मान्छेहरूले मनाउने चाड यही हो भन्ने लाग्छ। हुन त यो क्रिसमसको ट्रीका कुराहरू पनि रहेछन्, अनि त्यसमा सजाउने कुराहरू रहेछन्, थाहा छैन यो संस्कृति थुप्रै खालका तर्कहरू रहेछ, यो रुख कसरी सुरु भयो भन्ने विषयमा विशेष गरी 500-600 शताब्दीबाट यसको अभ्यास अलिक बढी भएको हो भन्ने विभिन्न खालका तथ्यहरूबाट हामी लाउँछौँ। हामी त्यस सम्बन्धी धेरै हामी जान चाहँदैनौँ। तरै पनि यो क्रिसमस भन्ने शब्द कसरी आयो भन्ने विषयमा पनि धेरै मान्छेको आफ्नो तर्क हुँदो रहेछन्। तर मैले एक ठाउँमा यसो अध्ययन गर्दै गर्दा चाहिँ खासमा ग्रिक र हिब्रू शब्दबाट येशू ख्रीष्टलाई जनाउने शब्दहरू सायद दुईवटा कुरालाई मिलाएर यो क्रिसमस भन्ने शब्द यसरी बनाएको हो भन्ने मलाई लाग्छ। र यसरी जाँदै गर्ने क्रममा यो क्रिसमस खास यसको अर्थ के हो, यो हो के भनेर यसको शब्दमा खेल्नुभन्दा पनि सायद यूहन्ना 3:16 नै हामीले हेऱ्यौँ भने त्यो नै क्रिसमसको खास अर्थ हो जस्तो लाग्छ कि संसारमा एउटा वितृष्णाका कुराहरू, विमेलका कुराहरू, अमेलका कुराहरू, शत्रुता बढेको बेलाहरूमा जुन खालको द्वन्द्वको कुराहरू थियो, जाति जातिको बिचमा लडाइँका कुराहरू थियो, कसैले आफ्नो अस्तित्व कसरी बचाउने भन्ने खालको परिवेशमा त्यो बेलामा जुन घटना, त्यहाँको भौगोलिक परिवेश जुन थियो, त्यो बेलामा परमेश्वरको ठिक समयमा परमेश्वरले जुन निर्णय गर्नुभएको थियो धेरै सृष्टिको सुरुमा नै अर्थात् सृष्टिभन्दा पहिले नै जुन खालको व्यवस्था उहाँले गर्नुभयो, त्यो व्यवस्था अन्तर्गत नै येशू ख्रीष्ट एउटा पूर्ण समयमा उहाँ संसारको यो धरतीमा, त्यो भूगोलमा, त्यो साम्राज्य रोम साम्राज्यको त्यो साम्राज्यको बेलामा उहाँ जन्मनुभएको थियो। र त्यो समयको साम्राज्यको विषयमा, त्यहाँको इतिहासको विषयमा हामीले अध्ययन गर्ने क्रममा यस्ता थुप्रै कुराहरू पाउँछौँ। तर खैर जेसुकै भए तापनि परमेश्वर र मानिसको बिचमा भएको विमेल, अहिले हाम्रो शुभकामनाको क्रममा पनि ढुङ्गाले हान्दा के अरे फुलले जवाफ दिने, वास्तवमा येशू ख्रीष्टले आफ्नै शत्रुहरूलाई, यहाँ त अहिले भर्खर मान्छे अलिकति चर्को बोल्यो भने, अलिकति हेऱ्यो भने मलाई घुरेर हेऱ्यो भन्ने न्युमा डिस्कस झगडा गर्ने जमानामा त्यो समयमा त्यो खालको परिवेशमा येशू ख्रीष्टले आएर जुन कुराहरू मानिस र परमेश्वरको बिचमा, हुन त मान्छे मान्छेको बिचमा पनि विमेल छ, तर मानिस र परमेश्वरको बिचको जुन खालको विमेल थियो त्यसलाई अन्त्य गर्ने निम्ति एउटा मात्रै सूत्र, एउटा मात्रै उपाय जुन येशू ख्रीष्टको जन्म थियो र त्यो कुरा चाहिँ यो यूहन्ना 3:16 अध्यायले प्रश्न हुन्छ जस्तो मलाई लाग्छ। र यहाँ स्वर्गदूतहरूले घोषणा गरेको ख्रीष्टको जन्मको प्रभाव र अर्थ के हो भन्ने विषयमा मैले केही केही बुँदाहरूको रूपमा सरस्वती लेखेको छु। म यसलाई धेरै व्याख्यातिर जान छैन, सरस्वती म यहाँको बिचमा पढ्न चाहन्छु। यो चाहिँ स्वर्गदूतहरूले घोषणा गरेको ख्रीष्टको जन्मको प्रभाव र अर्थ चाहिँ अति नै आनन्दको सुसमाचार थियो। वास्तवमा अहिले पनि तपाईँ दुनियाँमा हेर्नु भने बिहान टेलिभिजन हेर्नुभयो अथवा समाचार पत्र किनेर पढ्नुभयो अथवा फेसबुकमै पनि त्यो अनलाइन मिडियाहरूको कुराहरूलाई हेर्नुभयो भने उहाँहरूले समाचार खोज्ने भनेकै कहाँ भत्क्यो, कहाँ बिग्रियो, कहाँ मारियो, कहाँ सिद्ध्याइयो, कहाँ चोरी भयो, कहाँ डकैती भयो, कहाँ कसले कसलाई बलात्कार गर्यो, कसले कसलाई दुःख दियो, धोका दियो, यी खालका कुराहरू नै समाचार बनेर आउँछन् र त्यही समाचारमा अहिलेको पत्रकारिता यसरी बढेको हो जस्तो लाग्छ। तर त्यो जुन सुसमाचार कुरा छ वास्तवमा यो वास्तवमा संसार अहिले असल समाचारको भोको छ जस्तो लाग्छ। र असल समाचार त्यसो भए कहाँ छ त?
भन्ने क्रममा चाहिँ असल समाचार चाहिँ परमेश्वरमा अर्थात् येशू ख्रीष्टमा, अर्थात् जीवन र मुक्तिभन्दा ठुलो समाचार अर्को हुन सक्दैन र त्यही समाचार अति नै आनन्दको सुसमाचार नै हो भनेर मैले यहाँ स्वर्गदूतले घोषणा गरेको कुरालाई मैले केही केही रूपमा आफ्नै बुँदाहरूमा। अर्को चाहिँ सम्पूर्ण मानव जातिको लागि ख्रीष्टको जन्मले पृथ्वीमा र स्वर्गमा एकसाथ पारेको प्रभाव चाहिँ के थियो त भन्ने विषयमा मैले त्यहाँ हेरेँ भने एउटा चाहिँ सर्वोच्च परमेश्वरलाई महिमा, मानव जातिले सर्वोच्च परमेश्वरलाई जुन तहमा महिमा गर्नु पर्थ्यो र त्यो महिमा गर्नुलाई छुट्याएको जुन यहुदी जाति थियो त्यसले पनि परमेश्वरलाई गर्ने महिमाबाट भन्दा ऊ चाहिँ अब लिगालिजमका कुराहरूमा, नियम कानुनका कुराहरूमा, अनि ऊ आफ्नो बेनिफिटको कुराहरू, त्यहाँका पादरीहरू अर्थात् अहिले पादरी भन्छु, त्यहाँका सदुकी र फरिसीहरू, अहिलेका हामी पास्टरहरू भने जस्तै आफूलाई मनपर्दो किसिमको व्याख्याको क्रममा गएर परमेश्वरलाई भुलिदिएर त्यो चाहिँ समाजमा देखाउने एउटा दाँत जस्तो, अर्थात् मानिसहरूको अगाडि धार्मिक बनिने तर भित्रभित्र जे पनि गरे हुने भन्ने खालको परिवेशका कुराहरू त्यो बेलाहरूमा त्यो खालको थियो भने अब चाहिँ परमेश्वरलाई साँचो रूपमा आराधना गर्ने कुराहरू के हो भन्ने कुराको एउटा जग बसाउने समय थियो र त्यो समय अब घर्किन लागेको परिवेश थियो। मानिसहरू त्यसबाट धेरै पर पुग्ने परिवेश थियो। त्यसैले गर्दा त येशू ख्रीष्ट आएर जुन सङ्घर्ष गर्नु पर्यो, उहाँको जन्म भइसके पछाडि हामी त्यो कुराहरू प्रश्न देख्न सक्छौँ। त्यसले गर्दा यो चाहिँ अब परमेश्वरलाई महिमा गर्ने समयको एउटा नयाँ सुरुवाती थियो भनेर मलाई लाग्छ। अर्को चाहिँ स्वर्गीय प्राणीहरूमा रमाड, स्तुति, प्रशंसा, विशेष गरी स्वर्गदूतहरू पनि। अब यहाँ स्वर्गदूतहरू कहिले रमाएका थिए, कहाँ कहाँ रमाएका थिए, ती सबै कुराहरू भन्दा पनि यहाँ हामी स्पष्ट के देख्छौँ भने येशू ख्रीष्टको जन्मले स्वर्गदूतहरूमा पनि अब एउटा नयाँ उत्सव मनाउने समयको सुरुवात भएको छ र धेरै मान्छेले यो कुरालाई ख्याल गर्नुहुन्न, तर म यहाँलाई फेरि पनि भन्न चाहन्छु, स्वर्गदूतहरू पनि विशेष उत्सव, उहाँहरू सधैँ खुसी हुनुहुन्छ होला, परमेश्वरको आराधना गरिबस्नुहुन्छ होला, परमेश्वरले अराएको कुरा गरिबस्नुहुन्छ, तर स्वर्गदूतहरू पनि विशेष गरी उत्सव मनाउने समय अब यसको सिजन त्यहाँबाट सुरु भएको जस्तो लाग्छ। र हरेक एउटा मान्छेले जब येशू ख्रीष्टलाई विश्वास गर्छ, ग्रहण गर्छ, स्वीकार गर्छ, आफ्नो जीवनमा उहाँलाई निमन्त्रण गर्छ, अनि हामीले सुन्छौँ त्यो बेलामा पनि स्वर्गमा विशेष खालको उत्सव हुन्छ भनेर भन्छौँ। भनेपछि अब यो येशू ख्रीष्टको जन्मले स्वर्गदूतहरूमा पनि एउटा उत्सव, एउटा स्तुति, एउटा प्रशंसाको एउटा नयाँ आयाम थपेको भन्ने हामी देख्न सक्छौँ। अर्को चाहिँ धेरै मान्छेहरूले येशू ख्रीष्ट जन्मनुभयो, ठिकै छ, यस्तो भयो भनेर भन्छन्, तर मैले अर्को एउटा बुँदा थपेको छु। वास्तवमा ताराहरू त हामीले जहाँ देखाएको छौँ त्यहाँ टक्क बसिरहेको छ होइन, आफ्नो प्रकाश दिइबसेको छ। तर यहाँनिर येशू ख्रीष्टको जन्मोत्सवले पारेको अर्को प्रभाव चाहिँ एउटा निर्जीव जस्तो चिजहरू, जो देखिने चिजहरू छन् त्यसमा पनि एउटा हलचल ल्याएको कुरा देख्छौँ। किनभने एउटा तारा चाहिँ खुरुखुरु ज्योतिषहरूले हेर्दा हेर्दै पूर्वबाट सर्दै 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 येशू ख्रीष्ट भएको ठाउँमा गएर अडिनु पर्यो भनेपछि एउटा भौतिक चिज, एउटा जो ठोस रूपमा छ, जो उसको अस्तित्व चुपचापसँग बसेको परिवेश थियो भने कमसेकम ताराहरूलाई पनि हलचल गर्नलाई येशू ख्रीष्टको जन्मोत्सवले ताराहरू भनेको सृष्टिमा पनि एउटा नयाँ हलचल ल्याएको एउटा हामी साङ्केतिक रूपमा यो कुरा पाउन सक्छौँ। भने अर्को चाहिँ पृथ्वीमा उहाँ प्रसन्न हुनुभएका वा उहाँको सन्तान बनेकाहरूमा अद्भुत शान्ति। हुन त मान्छेहरूलाई अलिकता एउटा घर किनेपछि पनि बिना ऋणमा घर किन्यो भने त्यो पनि एउटा शान्ति हुन्छ। अनि कतैबाट नउठेको पैसा धेरै समय बल गर्दा गर्दा पैसा उठ्दियो भने त्यसले पनि सायद एक खालको शान्ति मान्छेलाई ल्याउँछ होला। सायद आज रमाइलो मनाऊ भनेर कतै रेस्टुरेन्टमा गएर अलिक मिठो मिठो खायो भने सायद त्यसले पनि एकछिन शान्ति ल्याउँछ होला। तर वास्तवमा यो अद्भुत शान्ति भन्ने कुरा चाहिँ यो आफैमा यो अचम्मको चिज छ। किनभने मानिसले अहिले संसारमा खोजेको शान्ति चाहिँ क्षण क्षणमा पाउने शान्ति हो र क्रिस्चियन भइसके पछाडि, येशू ख्रीष्ट जन्मिसके पछाडि पाउने जुन शान्ति छ त्यसको लेभल र अहिले संसारमा हामीले व्याख्या गर्ने शान्तिको चाहिँ खासमा धेरै फरक छ जस्तो लाग्छ। मान्छे समस्या उही बाटो भएर जान सक्छ, मान्छे उही बिमारीबाट भएर जान सक्छ, अथवा उही किसिमको घरमा दुःख परेको हुनसक्छ, तर येशू ख्रीष्टको शान्तिले तपाईँमा बास गरोस् भन्नु मतलब चाहिँ त्यो घटनालाई परमेश्वरकै दृष्टिकोणबाट त्यसलाई हेर्नु अनि त्यसै किसिमबाट त्यसलाई व्याख्या गर्नु र त्यसै किसिमबाट बुझेर त्यसको अनुभवमा जिउनु भन्ने कुरा चाहिँ यो अद्भुत शान्तिमा पर्छ जस्तो लाग्छ। त्यसले गर्दा कसैले प्रचार गर्दा यसरी भन्नुभएको थियो कि दुःख सुख समस्या बिमारी चाहिँ विश्वासी र नविश्वासी, क्रिस्चियन नक्रिस्चियन सबैलाई आउने कुरा हो, आउँछ। तर नक्रिस्चियनलाई त्यस्तो खालको समस्या आउँदा अथवा नक्रिस्चियनको घरमा छोरा मऱ्यो भने अथवा नक्रिस्चियनको घरमा कुनै आपद विपद आइला भने उहाँहरू चाहिँ छाती पिट्नुहुन्छ, टाउको फुटाउनुहुन्छ, के गर्नुहुन्छ, सिद्धिए भन्नुहुन्छ, बेहोस हुनुहुन्छ, सबै थोक गर्नुहुन्छ। तर त्यही घटना, त्यही परिवेश सेम खालको यदि क्रिस्चियनको घरानामा अर्थात् येशू ख्रीष्टलाई चिन्नेको घरानामा भयो भने चाहिँ त्यसलाई ह्यान्डल गर्ने जुन तरिका छ त्यो फरक हुन्छ। यदि त्यो फरक गर्न सक्ने हैसियत, त्यो खालको दृष्टिकोण, त्यो खालको बुझाइ यदि क्रिस्चियनमा छैन भने चाहिँ हामीले फेरि उहाँहरूलाई ठिकसँग हुर्काएका छैनौँ। र उहाँले जुन किसिमको जुन शान्ति येशू ख्रीष्टले म तिमीलाई त्यो शान्ति दिन्छु भनेर भन्नुभएको थियो, त्यसको खास अर्थ मान्छेहरूले नबुझेको हुनसक्छ भनेर कसैले कसैले। त्यसले गर्दा क्रिस्चियन र नक्रिस्चियन फरक यही हो, परिस्थिति उही हुन्छ तर त्यसलाई ह्यान्डल गर्ने तरिका फरक हुन्छ। येशू ख्रीष्टको जन्मोत्सवले ल्याएको अर्को एउटा अचम्मको अद्भुत शान्ति चाहिँ यो पनि हो कि मान्छेले हरेक समस्यालाई परमेश्वरकै तरिकाबाट, उहाँकै दृष्टिकोणबाट त्यसलाई समाधान गर्न सक्छ र फेरि पनि ऊ आफ्नो केही पनि नभए जस्तै गरी एउटा प्रचारक अर्को ठाउँमा प्रचार गर्दा ठुलो प्रचारक, प्रख्यात प्रचारक, परमेश्वर एकदम चलाएको व्यक्ति, उहाँ प्रचार गर्न ठिक्क पर्नुभयो। त्यही बेलामा खबर आयो कि तपाईँको श्रीमती नानीहरू घरमा थिए र एक्कासी तपाईँको घरमा आगलागी भयो र उहाँहरू सबैजना बित्नुभयो, हतार हतार जानुहुन्छ। अर्को हप्ता अर्को ठाउँमा प्रचारको डेट फिक्स गरिसकेको हुन्छ। अनि अब उहाँ त बिचरा आउनुहुन्न होला किन उहाँ त सर्वस्व गइसक्यो भनेर मान्छेले भन्दै गर्दा अनि त्यो प्रचार त ठ्याक्क लाएर त्यो दिएको डेटमा अर्को हप्ताको जुन प्रचार थियो त्यहाँ ठ्याक्क आइपुग्नुभयो। वास्तवमा त्यहाँ आएर उहाँले प्रचार कति गर्ने भन्ने कुरा भन्दा पनि उहाँको उपस्थिति नै वास्तवमा एउटा प्रचार थियो। आमेन। क्रिस्चियन स्वभाव चाहिँ यस्तो हो जस्तो मलाई लाग्छ, त्यति सजिलो छैन, तर क्रिस्चियन एउटा परिपक्व क्रिस्चियनले गर्ने स्वभाव चाहिँ र येशू ख्रीष्टले दिनुभएको जुन आशा, जुन शान्ति, अद्भुत शान्ति छ, त्यो चाहिँ त्यसमा आधारित छ भन्ने मलाई लाग्छ। अर्को चाहिँ सबै प्रकारका डरहरू अहिले मानिसको जीवनमा सायद क्रिस्चियनहरू, परिपक्व क्रिस्चियनहरूमा पनि समस्या त छन् होला, केही न केहीको भविष्यका विषयमा योजना त बनाउनुहुन्छ होला, अलिअलि डराए जस्तो पनि गर्नुहुन्छ होला, तर खासमा नडराउने एउटा समुदाय छ भने त्यो चाहिँ क्रिस्चियन समुदाय मात्रै हो। आमेन। यो क्रिस्चियनको चाहिँ कस्तो सजिलो हुँदो रहेछ मलाई थाहा छैन, यहाँले कसरी बुझ्नुहुन्छ, मैले त्यसरी बुझ्छु। क्रिस्चियनले चाहिँ खास के गर्दो रहेछ भने सबै कुरा ठिकै छ, हुनुपर्ने जे कुरा हुँदै गर्छ, म मेरो म्याक्सिमम कोसिस गर्छु त्यसबाट निकास निकाल्नको लागि, अब निक्लिन भने के गर्छु, परमेश्वर जान्नुहुन्छ। आमेन। सायद हाम्रो यो सबै डरबाट मुक्ति के त? अब अहिले भर्खर मलाई अपर्झट मेरो मुटु दुख्न सक्छ, एकैछिनपछि म बिमारी हुन सक्छु, ला छोरी पढ्दै थियो, खासमा रेगुलर पैसा आउँदैन, आम्दानी स्रोत पनि छैन, मै मरिहाल्यो भने चाहिँ के हुन्छ होला? ओहो, अब यस्ता थुप्रै कुराहरू छन् नि। अर्थात् यस्तो भयो भने के हुन्छ, त्यस्तो भयो भने के हुन्छ, घर भत्क्यो भने के हुन्छ, अर्थात् गाडीमा हिँड्दै गएर हुन्छ ठोक्यो भने चाहिँ के हुन्छ, यस्ता थुप्रै कुराहरू छन् होला नि मान्छेको जीवनमा, वर्तमान भविष्य। अनि कोही चाहिँ मर्ने बेलै भयो अरे, सबै कुरा नि छ अरे, अब मरेपछि म कहाँ जान्छु, त्यो पनि त डर त छ नि त। भनेपछि क्रिस्चियन समुदाय मात्रै एउटा यस्तो समुदाय हो, मलाई बडो गर्व लाग्छ। क्रिस्चियन भन्दै गर्दा धेरैचोटि मान्छेहरूले भन्न आँट्दो, मतलब यहाँको अगुवाहरूले भन्नुहुन्न भने होइन, तर धेरैचोटि क्रिस्चियनहरूले म क्रिस्चियन हो भन्ने कुरा धेरै ठाउँमा डराउनु हुँदो रहेछ। र मलाई खासमा यो विभिन्न ठाउँमा इन्टरभ्यू जाँदाखेरि होइन, यहाँले राजनीति मात्रै कुरा गर्दा नि भइहाल्छ नि, किन यो होइन पनि भन्ने सल्लाह पनि मैले भनेको होइन, म संसारमा जतिन्जेल छु म त्यसकै निम्ति छु। आमेन। त्यसैले गर्दा यो डरबाट मुक्तिका कुरा, येशू ख्रीष्टको जन्म पछाडि डरबाट मुक्तिको कुरा पनि खासमा चाहिँ प्रभु येशू ख्रीष्टको जन्मको एउटा उपहार हो हाम्रो लागि भन्ने लाग्छ। अर्को चाहिँ नयाँ जोस र जागरूकता। वास्तवमा भेडा गोठालाहरू भेडा हराउला ब्वाँसोले खाला भनेर बसिरहेको बेलामा अनि उहाँहरूलाई त्यो समाचार आउने बित्तिकै कुटुटु कुद्नुपर्ने चाहिँ के, अनि भेडा त फेरि पनि त अलपत्र पऱ्यो नि त। अनि त्यो भनेको चाहिँ एउटा नयाँ जोस, नयाँ आशा, नयाँ उमङ्ग, नयाँ त्यो दृष्टिकोणको विकास हो रहेछ, नयाँ आशाका कुराहरू रहेछन्, नयाँ भरोसाका कुराहरू रहेछन्। जब परमेश्वरले मलाई केही कुरा भन्नुहुन्छ भने मेरो भेडा परमेश्वरले रेखदेख गर्न सक्नुहुन्छ भन्ने पनि अर्को भरोसा हुन्छ। त्यसले गर्दा एउटा नयाँ जोस र जागरुकता पनि येशू ख्रीष्टको जन्मले ल्याएको। किनभने संसार आशाविहीन अवस्थामा के त आशा, 60 वर्ष 80 वर्ष बाँच्नको लागि भन्दा मान्छेसँग आशै छैन। अहिले पनि तपाईँले हेर्नु भने 30 लाख क्रिस्चियन हामी भन्छौँ, त्योभन्दा बाहेक मानिसको उद्देश्य के छ? धनी हुने, छोराछोरीलाई राम्रो पढाउने, भयो भने अमेरिका युरोप पठाइदिने, अनि आफू पनि यसो 2-4 लाख 1-2 करोड बैङ्कमा हैसियत अनुसार राख्न पर्ने, अनि राम्रो लुगा लाउने, चिटिक्क पर्ने भन्ने भन्दा अर्को केही पनि छैन आशा। भनेपछि एउटा त्यो आशा भएका मानिसहरू हामी क्रिस्चियन मात्र हौँ जसमा एउटा नयाँ आशा छ, जसले नयाँ एउटा जागरुकतालाई बोकेर हिँड्न सक्छ, किन उसको भरोसा त्यहाँ छ, उसको जाने गन्तव्य त्यहाँ छ। त्यसले गर्दा येशू ख्रीष्ट जन्मले ल्याएको अर्को एउटा उपहार चाहिँ एउटा पुरै निडर र पुरै जागरुकता हो भन्ने मलाई लाग्छ। र अर्को चाहिँ नयाँ आशा जुन हामीले कुरा गर्छौँ, यहाँ पनि परमेश्वरले सहायता गर्नु हामीसँग थुप्रै सयौँ, मैले त भन्छु हजारौँको सङ्ख्यामा हामीसँग त्यस्ता खालका, हुन त हामीले रेकर्ड गरेर राखेर हिँड्छौँ, भरेर नि राखेर, हाम्रै चर्चमा भएका घटनाहरूलाई, हाम्रै समुदायमा भएका परमेश्वरको आश्चर्य कर्मलाई यदि हामीले ट्याक्क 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 बनाएर यदि क्लिप्स बनाउने हो भने हामीसँगै भएका क्लिप्सहरू पनि सयौँ र हजारौँमा हुन सक्छन्। हामीले प्रार्थना गर्दै गर्दा पाएको उत्तरलाई यदि हिसाब गर्नु, यहाँ त मिडियाबाजी गर्नेहरूले त्यो मजाले खिचेर झ्याप झ्याप गरेर नि उहाँले प्रचार गर्नुहुन्छ र उहाँको चाहिँ किन परमेश्वरले साँच्चै धेरै चलाए जस्तो, हामीलाई चाहिँ कम चलाए जस्तो लागेको मात्रै हो। वास्तवमा परमेश्वरले हरेकलाई हरेकलाई विभिन्न किसिमबाट संसारमा चलाइरहनु छ। त्यसले गर्दा येशू ख्रीष्टको जन्मोत्सव ल्याएको कुरा चाहिँ मानव जातिको लागि सबैभन्दा ठुलो आशा, यो चाहिँ संसारमा परमेश्वरको सहायता अनि अनन्तको जीवन भन्ने लाग्छ। अर्को चाहिँ ख्रीष्टको जन्मोत्सवको अर्को एउटा आशिष, अर्को एउटा उपहार चाहिँ प्रोक्लामेसन। वास्तवमा यहाँ मान्छेहरूले म मान्छेहरू मार्ने अभियान चलाउँछु भनेर त प्रोक्लामेसन गर्दछन्, हामी जनयुद्ध सफा गर्छौँ भनेर त प्रोक्लामेसन गर्छन्, घोषणा गर्छन् भने हामीले त मानिस जातिको लागि परमेश्वर आफै संसारमा आउनुभयो, उहाँ तपाईँलाई धेरै माया गर्नुहुन्छ र तपाईँको पाप क्षमाको लागि भनेर उहाँले ती सबै व्यवस्थापन गर्नुहुन्छ। तपाईँ उहाँको त्यो अनुग्रहभित्र पस्नुहोस्, त्यसलाई सर्लक्कै सित्तैमा लिनुहोस्। यस पछाडिको तपाईँको जीवनको आफ्नो जीवनको अनुभवलाई तपाईँ अनुभव गरे पछाडि तपाईँ भन्नुहुनेछ। अहिले हामीसँग सबैसँग एउटा अनुभव छ, त्यो अनुभवलाई देखाउन मिल्दैन, जसरी आत्मालाई देखाउन मिल्दैन, जसरी चिमटेको दुख्छ, तर त्यो कसले दुखेको थाहा पाएको, खासमा हामी बिहान पनि कुरा गर्थ्यौँ, हामी थाहा पाउँछौँ भनेपछि येशू ख्रीष्टको जन्मको घोषणा गर्नु र येशू ख्रीष्टको जन्मले मानिसहरूमा जुन कुरा ल्याउनेवाला छ, जुन आशिष ल्याउनेवाला छ, जुन ढोका खोल्नेवाला छ, जुन अनन्तको आशा दिनेवाला छ, त्यो कुराको घोषणा गर्नु पनि येशू ख्रीष्टको जन्मोत्सवको अर्को। किनभने हामीले सुरुमा नै हेऱ्यौँ भने चाहे स्वर्गदूतले गरेको घोषणा हेरौँ, चाहे गोठालाहरूले गरेको घोषणा हेरौँ, चाहे ज्योतिषीहरूले गरेका, यी सबै कुराले तपाईँले हेर्नु भने येशू ख्रीष्टको प्रोक्लामेसन नै हो। र येशू ख्रीष्टको जन्मोत्सवले मानिसहरूको बिचमा, आशाविहीन मानिसहरूको बिचमा परमेश्वरको त्यो घोषणा, जन्मोत्सवको घोषणा गर्नु पनि, अर्थात् मुक्तिको घोषणा गर्नु पनि अर्को एउटा उपहार हो भन्ने मलाई लाग्छ। ख्रीष्टको जन्मसँगै घोषणासँगै दुईवटा फरक धारको विकास भएको हामी पाउँछौँ। एउटा चाहिँ स्वर्गदूतहरू, गोठालाहरू, ज्योतिषहरू, उद्धार पाएकाहरू र परमेश्वरको घराना वा सन्तानहरूको एउटा धार छ दुनियाँमा भने अर्को धार चाहिँ हेरोदका प्रतिनिधि पात्रहरू, हेरोद राजाहरू, शासकहरू, त्यसरी सारा यरूशलेम र त्यसमा बसोबास गर्ने अर्थात् पृथ्वीमा र त्यसमा बसोबास गर्ने तर परमेश्वर नचिन्ने मानिसहरू, अनि यो पृथ्वीमा रहेका त्यो समयका यहुदी सदुकी र फरिसीहरू, अनि यो समयका धर्मगुरुहरू, विभिन्न खालका धर्मका रिचुअल गर्नेहरू, त्यसको व्याख्या विश्लेषण गर्नेहरू, धर्मगुरुहरू र साथसाथै अरू पनि क्रिस्चियनबाटै, क्रिस्चियनको बाइबल नै प्रयोग गरेर केही न केही रूपमा एउटा मत सुधार गर्ने झुटा शिक्षाको एउटा प्रभावहरू, अनि अरू चाहिँ अन्य जातिहरू। यो जहिले पनि दुईटा धार हो, हामीले बुझ्नुपर्छ किन फरक छ। मान्छे उही हुन्छ, हामीले किनमेल गर्ने पसल त्यही हुन्छ, हामीले लुगा किन्ने पसल पनि त्यही हुन्छ, हामीले खाने रेस्टुरेन्ट पनि उही हुन्छ, हामीले चलाउने पैसा पनि उही हुन्छ, तर यो दुईटा अलग धार हो भन्ने मलाई लाग्छ। त्यसले यो कुरामा पनि हामीहरूले बुझ्नु आवश्यक छ कि हामी फरक धारका मान्छे। त्यसैले त हामीले भन्छौँ हामी राजदूतहरू, त्यसैले त हामी भन्छौँ हामी स्वर्गीय सन्तान, त्यसैले त हामी भन्छौँ हामी स्वर्गका नागरिक हौँ। हामी संसारमै छौँ, तर हाम्रो गन्तव्य, हाम्रो स्थान, हाम्रो हैसियत, मैले धेरैचोटि भन्ने गर्छु। कतिजनालाई केपी ओली अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्री राष्ट्रपति चाहिँ ठुलो हो जस्तो लाग्छ। अनि मैले धेरैचोटि साधारण विश्वासी भाइ बहिनीलाई गएर, विश्वासी जनहरूलाई गएर भन्ने गर्छु, तपाईँलाई लाग्छ उहाँहरू आशिषित जस्तो लाग्छ, किन उहाँको थुप्रै गाडी छ, सेक्युरिटी गार्ड छ, थुप्रै कुरा लाग्छ, होइन र? ठुलो घरमा बस्नुहुन्छ, त्यस्तै हो र? होइन। वास्तवमा सबैभन्दा आशिषित, सबैभन्दा भाग्यमानी, सबैभन्दा विशेष मान्छे, सबैभन्दा विशेष जाति यदि दुनियाँमा कसैले भन्छ, हिजो यो के अरे यहुदीहरूले हामी विशेष जाति, हामी त परमेश्वरसँग सिधै व्यवस्था पाएका मान्छे भनेर जसरी गर्व गर्थे, त्यही कुराको डाहाले नै खासमा हिटलरले पनि त्यो कुराको विरुद्धमा एउटा जिहाद छेडेका थिए। अहिले यदि हामीले नभनेको मात्रै हो, तर हामी आफैले त बुझ्न सक्छौँ, गर्व गर्न सक्छौँ कि वास्तवमा दुनियाँमा आज पृथ्वीमा बाँचिरहेका जातिहरूमा विशेष जाति यदि कोही छ भने येशू ख्रीष्टसँग जीवित सम्बन्ध हुने हामीहरू नै हौँ। आमेन। त्यसले यो आशा भन्ने कुरा प्रधानमन्त्रीको कुर्सी 5 वर्षमा कुर्सी, यहाँ त 3 महिनामा पनि खुसिन्छ, तर 5 वर्षको लागि मात्रै हुन्छ ती पदहरू। खुबै तन्काएर सबै जोड जुलुम मिलाइयो भने अर्को 10 वर्ष जाला, तर हामीले जुन आशिष पाएको छौँ, जुन मुक्ति पाएको छौँ, त्यो चाहिँ अनन्त अनन्तको लागि मुक्ति छ। त्यो मुक्तिसँग, प्रधानमन्त्रीसँग, राष्ट्रपतिसँग, काहीँसँग जुन त्यो मिलाउनै मिल्दैन। त्यसले त म कतिचोटि विश्वासहरू यो किसिमबाट उत्साह दिन चाहन्छु। अनि म यहाँलाई पनि यो किसिमले कतै कतै मनमा होइन म त कमजोरै छु कि के हो, खै कोनी खै कोनी, समस्या समस्या नि छ, कस्तो कस्तो यस्तो लाग्न सक्छ। तर हामीलाई येशू ख्रीष्टको जन्मले हामीले प्रभुको त्यो अनुग्रहलाई पाइसकेपछि, उहाँलाई हाम्रो हृदयमा राखिसके पछाडि हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामी विशिष्ट जाति नै हौँ। ख्रीष्टको जन्मको खास मर्म र अर्थ उद्धार र मुक्तिको आशा, परमेश्वर र मानिसको बिचमा मिलापको निर्धक्कता, शान्ति, आनन्द, जीवन अनन्त, सुस्वास्थ्य, आशिष, मिलाप, धार्मिकता, पवित्रता, यी सबै कुराहरू चाहिँ येशू ख्रीष्टको जन्मोत्सवले हामीलाई ल्याइदिएको, दिइदिएको, सित्तैमा पाएको र एउटा फरक खालको जीवनशैलीको विकास गर्ने एउटा धार पनि हो। ख्रीष्टको जन्मले समयलाई मात्र होइन, ख्रीष्टको जन्मले ख्रीष्टभन्दा पहिलेको समय, ख्रीष्टभन्दा पछिको समय भन्ने विभाजन गर्यो भने धेरै मान्छेहरूले यो कुरा व्याख्या गर्नुहुन्छ। तर खासमा मैले भन्छु, येशू ख्रीष्टको जन्मले समयलाई मात्र होइन, मानव मानवको बिचमा पनि मानवसँग सम्बन्धित धेरै क्षेत्रमा विभाजन ल्याएको छ। समयको विभाजन, धर्मी र अधर्मी, विश्वास गर्ने नगर्नेको बिचको विभाजन, नयाँ मूल्य मान्यताको सुरुवात भनेको एउटा छुट्टै जाति। हामीले सोच्छौँ यहुदीहरूलाई बोलाउँदै गर्दा, अब्राहमलाई बोलाउँदै गर्दा परमेश्वरले छुट्टै एउटा कुरा सिर्जना गर्न, छुट्टै एउटा व्यवस्था दिन, छुट्टै किसिमले एउटा जाति चलाउनु खोज्नु भएको थियो भने क्रिस्चियनिटी पनि एउटा त्यस्तै एउटा जाति हो जसले एउटा नयाँ मूल्य मान्यता सिद्धान्त, जस्तै कसैले जवाफ दियो भने जवाफै दिइन्छ, कसैले मलाई दुःख दियो भने म उसलाई दुःख दिन्छु। तर हामीले अहिले भर्खर पनि सुन्दै गरेको कुरा के हो? येशू ख्रीष्टले सिकाउनु भएको नयाँ मूल्य र मान्यता कुरा थियो। यो खालका फरक शासक र शासितको बिचको, साँचो इसाई र नामधारी इसाई बिच, साँचो सेवक र व्यापारी सेवकको बिचमा पनि भिन्नता छ। हामीलाई आजकल बडो गुमराहमा पारेको कुरा चाहिँ के हो भने सबै एउटै हो, हामी सबै प्रभुको छोरा छौँ, प्रभुकै छोरा छौँ भने प्रभुको मूल्य र मान्यतालाई धारण गर्नुपर्छ। त्यो मूल्य र मान्यतालाई, त्यसको डक्ट्रिनलाई अक्षरशः पालना गर्न सक्नुपर्छ। त्यसले दिएको गाइडलाइनलाई, त्यसले दिएको रूपरेखालाई पालना गर्न सक्नुपर्छ। यदि पालना गरे नगरे हामी सबै एउटै हो भनेर व्याख्या यदि गरियो भने हामीले फेरि पनि अन्याय गर्छौँ जस्तो लाग्छ। हामीले कसैले गलत गर्यो भने पनि हामीले न्याय गर्ने भन्ने अर्थ होइन, तर हामीले थाहा पाउनुपर्छ। मलाई कहिलेकाहीँ लाग्छ पावलले कोरिन्थीको मण्डलीमा तिमीहरूको बिचमा यस्तो खालको कुराहरू, यस्तो खालको पापहरू मैले सुन्छु, देख्छु, अनि यो कुरा चाहिँ अन्य जातिमा पनि हुँदैन भने भन्दै गर्दा न्यायको अर्थ थिएन, त्यसको मतलब मान्छेलाई सुधार गर्ने भन्ने अर्थ थियो। अहिले हामीलाई गुमराहमा राख्यो। अहिले भर यो साउथ एसियन पेसिफिकको कुराहरू सम्मेलन हुँदै गर्दा पनि हामीलाई बडो दुःख लागेको। हामी 30 लाख क्रिस्चियन छौँ, हामी कहीँ त्यहाँ संलग्न भएका छैनौँ, तर हामीलाई के भन्न पार्यो कसै कसैको पैसाको पहुँचको आधारमा भने एउटा हिन्दूले ऊ पनि क्रिस्चियन बनिनु पर्ने, अनि उसले क्रिस्चियनको प्रतिनिधित्व गरेर एउटा कार्यक्रम गर्दै गर्दा 30 लाख क्रिस्चियनमाथि चोट पुग्ने कुरा यो चान्चुने कुराहरू होइन। अनि कसै कसैले यसरी व्याख्या गर्छ, होइन नि एकनाथ ढकालले जे गर्नु प्रभु जान्नुहुन्छ, प्रभु त जान्नुहुन्छ, तर उहाँले गलत कुरा गरेर त गलतै हो नि त, त्यो त गलत भन्न सक्नु पनि पऱ्यो नि त। हो त्यसले त हामीले यो कुराहरू क्षमा दिने एउटा पाटो छ, तर यस किसिमबाट हामीलाई चोट पुर्याउने अनि त्यस किसिमबाट आक्रमण, विभिन्न किसिमबाट अहिले हामीलाई जुन खालको आक्रमण गर्ने वातावरण बनाएको छ, वास्तवमा यी कुराहरू पनि येशू ख्रीष्टको जन्मोत्सवले ल्याइसके पछाडिको यो विभाजनका कुराहरूमध्येको एउटा कल्ट, एउटा सिद्धान्त, एउटा मूल्य मान्यता जो येशू ख्रीष्ट प्रभु आफैले भन्नुभएको थियो, ती कुराहरू नै हुन्। अर्को चाहिँ साँचो सेवक र व्यापारी सेवकको कुरा यस अर्थमा मात्र ल्याएको, मैले फेरि व्यापार गर्ने के गर्ने मैले भन्नु खोजेको, व्यापार गर्नु हुँदैन भने पनि होइन। अर्को चाहिँ साँचो शिक्षा र झुटो शिक्षाको बिचको, अनि स्वर्ग राज्य र दियाबलसको राज्यको बिचको, शैतानबाट पेलिएकाहरू र परमेश्वरमा आनन्दित हुनेहरूको बिचको भिन्नता पनि हो। ख्रीष्ट जन्मोत्सवको प्रभाव हाम्रो जीवनमा कस्तो हुनुपर्ने हो भन्ने विषयमा धेरैचोटि हामी अल्मलिनु पर्छौँ। समय हाम्रो प्रतिकूल अवश्य छैन, राज्य हामी विरुद्ध छ, झुटा शिक्षाको बिगबिग छ, धार्मिक समूह खास गरी बहुमतधारी हिन्दू जमात धर्मयुद्ध जिहाद छेड्नको लागि आफै नै आफ्नो मान्छे लगाएर आफै गोली खाएर अनि यो क्रिस्चियनले गर्यो भन्ने खालका किसिमका कुरासम्म हुने खालका यस्ता खालका वातावरण छ। खास गरी छेडोस् भन्ने ठाउँमा उनीहरूको जिहाद छेड्न पाए हुन्थ्यो भन्ने काहीँ न काहीँ यो खालको चलखेल छ भने विशाल देश भारत जसमाथि हामी 80% भरोसा गर्छौँ, अनि त्यो।